आन्दोलन मार्फत गर्न चाहन्छौँ। हामी नेपालका शासक वर्गलाई फेरि पनि चेतावनी दिन चाहन्छौँ, यो देश र यहाँको स्रोत साधन उनीहरूको मात्रै वर्षौँदेखि होइन, बकौती होइन, नेपालका 3 करोड जनताको हो। त्यसमा सबै जात वर्ग समुदायलाई हामी हालीमुहाली गर्ने छुट छैन। अब हामी जागिसक्यौँ। हाम्रो अधिकार खोज्ने विरुद्ध हामी त्यही रूपले प्रतिकार र विद्रोहमा उत्रनेछौँ। यसलाई गम्भीर रूपमा लिन सबैलाई अनुरोध गर्दछौँ। आज यस पत्रकार सम्मेलनमा अतिथिको आसन ग्रहण गर्नुहुने व्यक्तित्वहरू, उपस्थित पत्रकार मित्रहरू, सम्पूर्ण अधिकारको क्षेत्रमा लाग्नुभएका अधिकारकर्मी साथीहरू, अलि सुन्नुभएको छ? ल नै मैले अब आज हामी रहरभन्दा पनि बाध्यताले तपाईहरूलाई गुहार्दैछौँ। यो राज्यले दलितहरूलाई जुन खालको अपमान, जुन खालको विभेद, जुन खालको छुवाछुत, जुन खालको हिंसा, राजनीतिक हिंसा दलितमाथि गरेको छ, यसको घोर भर्सना गर्दै तपाईहरू मार्फत हाम्रो यस अपमानलाई उजागर गरिदिनु हुनको लागि म विशेष अनुरोध गर्दै, यो छोटो त छैन, अलि लामै एउटा प्रेस विज्ञप्ति हामीले तयार गरेका छौँ। यहाँहरूको अनुमतिले त्यो प्रेस विज्ञप्ति म वाचन गर्न चाहन्छु। विभिन्न आन्दोलन, 10 वर्षे सशस्त्र युद्ध, 19 दिने ऐतिहासिक आन्दोलन, दलित नागरिक अधिकार आन्दोलन, महिला अधिकार आन्दोलन लगायतका बलिदानपूर्ण सङ्घर्षको जगमा प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको राज्य संरचना समेत राज्य सत्ताले 2072 को संविधानको समानुपातिक समावेशी सिद्धान्तको बरखिलाफ हुने गरी विभिन्न चरणको राज्य सत्ता अर्थात् सरकारले देशको 14% हिस्सा ओगट्ने दलित समुदायलाई सङ्घीयदेखि प्रदेशसम्मका सरकार, मन्त्रीमण्डल गठन, विस्तार र राजदूत नियुक्ति, संवैधानिक आयोग तथा निकाय लगायतमा एकजना पनि दलित समुदायको प्रतिनिधित्व नगरेको प्रति दलित नागरिक अधिकार आन्दोलन गम्भीर ध्यानाकर्षण भएको छ। राज्य सत्ताको उक्त असमावेशी मनोविज्ञान नेत्र चरित्रप्रति यस आन्दोलन गम्भीर खेद प्रकट गर्दछ। नेपाल एक विविधतायुक्त देश हो। यहाँ जात, भूगोल, संस्कृति क्षेत्रका हिसाबले जति विविधता छ, त्यसको विविधता सोही आकारको देशमा बिरलै पाइन्छ। साथै नेपाल अल्पसङ्ख्यकको देश समेत हो, जहाँ खस आर्य 16%, खस 16%, आर्य 12%, जनजातिको 37%, मधेसीको 22% जनसङ्ख्या रहेको छ। यहाँ पहाडे एकल जात तथा एकल लिङ्गले शासन गरेकै छ। तर अहिले आएर स्थिरताको नाउँमा 2072 सालको संविधानले दिएको सीमित अधिकार पनि खोज्ने प्रवचनमा लागेको छ। हाल ओली नेतृत्वको मन्त्री परिषदमा 22 जना मन्त्री मध्ये 13 जना खस आर्य अर्थात् 60%, मधेसी 6 जना अर्थात् 27%, महिला 2 जना अर्थात् 9% रहेका छन्। हालै विभिन्न देशका लागि सिफारिस गरिएका 18 देशको राजदूतको सूचीमा पनि दलित एकजना समेत समावेश नगर्नुले संविधानको धारा 2082-83को 282-83को समावेशी सिद्धान्तमा गर्ने भन्ने व्यवस्थाको धज्जी उडाएको छ। 18 जना राजदूतको नियुक्ति हेर्दा 12% जनसङ्ख्या भएको बाहुनको 77% र 16% जनसङ्ख्या भएको क्षेत्रीको 6% र 37% जनजातिको 6% चाहिँ प्रतिशत नेवारको र 11% प्रतिशत देखिन्छ। यसले केन्द्रमा मात्र नभइकन देशमा समेत निरन्तरता पाई गठन विघटन हुने प्रदेश सरकारमा समेत दलितको प्रतिनिधित्व शून्य प्राय देखिन्छ। सरकारले विभिन्न संवैधानिक तथा अन्य आयोगहरू आवश्यकता अनुसार गठन गर्छ, तर त्यहाँ पनि दलितलाई अछुत बनाएको छ। संविधानले दलितलाई नै नियुक्ति गर्ने प्रावधान गरेको हुँदा धन्न दलित आयोगमा उनीहरूको नियुक्ति पाएका छन्। विगतमा लामो समयदेखि देशका अल्पसंख्यक उत्पीडनकारी शासकहरूले दलित तथा अन्य अल्पसंख्यक सीमाङ्कित समुदायको अधिकार मात्रै खोसेको छैन, उनीहरूलाई उपरान्त राज्यका सबै निकायमा उनीहरूको न्यायसङ्गत हिस्सा दिन इन्कार मात्र गरेको छैन, उनीहरूलाई वितरण गर्नुपर्ने स्रोत साधनबाट पनि वञ्चित गरेका छन्। हामी स्मरण गराउन चाहन्छौँ, यो देशको सबै राजनीतिक तथा सामाजिक परिवर्तनहरूमा दलित तथा अन्य उत्पीडन समुदायको सहभागिता मात्रै जनाएका छैनन्, यसमा शहादत दिएर आफ्नो कर्तव्य निभाएका छन्। यो देशको अग्रगामी तथा क्रान्तिकारी परिवर्तनमा उनीहरूको महत्त्वपूर्ण भूमिका तथा शहादत को कदर त परको कुरा सामान्य हिस्सेदारी गर्न खोज्ने क्रम हिस्सेदारी पनि खोज्ने क्रम बढिरहेको हामी दलित नागरिक आन्दोलनका अभियन्ताहरूको गम्भीर ध्यान आकर्षण भएकोले शासकहरूलाई चेतावनी स्वरूप यो संयुक्त प्रेस विज्ञप्ति जारी गरेका छौँ। नेपालको दलित आन्दोलन नेपालको प्रजातान्त्रिक आन्दोलन जतिकै पुरानो छ। 2004 सालमा नेपाली काङ्ग्रेसको स्थापनासँगै भएको राणा विरोधी आन्दोलनकै समयमा बागलुङका भगत सर्वजित विश्वकर्माले 2004 सालमै विश्व सर्वजन सङ्घ स्थापना गरी दलित अधिकार आन्दोलनको सुरुवात गरेका थिए। उसले सुरु गरेको राणा विरोधी सशस्त्र विद्रोहमा दैलेखका रत्नबहादुर विश्वकर्मा तथा स्याङ्जाका लालबहादुर परियार हतियारसहित सम्मिलित भएका थिए। त्यति मात्र नभई चन्द्रबहादुर सार्कीले तनहुँ बन्दीपुरको विद्रोहमा बखान सिंह सहित संलग्न हुँदा शहादत दिएका थिए। त्यसपछिका पञ्चायती विरोधी आन्दोलनमा धनकुटाको छिन्नता काण्डमा मारिएका 16 जना मध्ये 5 जना दलित र 11 जना राईहरू थिए। 2046-47को आन्दोलनमा 4 जनाले शहादत दिएका थिए भने 10 वर्षे जनयुद्धमा प्रथम शहीद दिलबहादुर रम्तेल सहित 1197 जनाले बलिदान दिएका थिए। त्यस्तै 62-63 को दोस्रो जनआन्दोलनमा पनि 4 जनाले शहादत दिएका थिए। त्यस्तै पटक पटकको मधेस आन्दोलनमा पनि 11 जना दलितहरूले शहादत दिएका थिए। हाम्रो देशको विडम्बना के छ भन्दा जहाँ जनताको रगत र बलिदान चाहिन्छ त्यो बेला दलितहरूको शहादत र बलिदानी लिइन्छ। जब शासन सत्ता तथा राज्यका स्रोत साधनमा हिस्सादारीको कुरा आउँछ त्यति बेला उनीहरूलाई समाजमा जस्तै अछुतको व्यवहार गरिन्छ। हाम्रो संविधान 2072 को मूल मर्म भनेको नेपालको जातीय, क्षेत्रीय, सांस्कृतिक विविधतालाई सम्मान गर्दै राज्यका सबै संरचनामा दलित उनीहरूको प्रतिनिधित्व, पहुँच, पहिचान सुनिश्चित गर्नका लागि अङ्गीकार गरिएको समानुपातिक समावेशीको सिद्धान्तको साथै मिश्रित निर्वाचन प्रणाली हो। यो निर्वाचन प्रणालीबाट सबैभन्दा बढी लाभान्वित यदि कोही छ भने त्यो खस आर्य समुदाय हो, जसलाई निर्वाचन ऐनले गरेको बन्द सूचीको प्रावधानमा सबैभन्दा पहिले उनीहरूको क्लस्टरलाई राखिएको छ। त्यस्तै कारणले गर्दा सङ्घ प्रदेशको संसदको बनोटमा 50% भन्दा बढी उनीहरूको उपस्थिति र नियन्त्रण रहेको छ। विगत 30 वर्षमा पहिचान, प्रतिनिधित्व र सहभागिताको राजनीति प्रखर भएकोले सोही साना र क्षेत्रीय दलहरूले पनि यही समानुपातिक निर्वाचन प्रणालीको थोरै लाभ उठाउँदै निर्वाचित निकायमा प्रतिनिधित्व गर्ने अवसर पाएका छन्। मूलत यही निर्वाचन प्रणाली सबैभन्दा बढी फाइदा प्रमुख तीन दलहरूलाई नै भएको छ, अर्थात् उनीहरूलाई परेको जनताको लोकप्रिय मतको आधारमा समानुपातिक सांसदहरू पठाउन फाइदा उनीहरूको वर्चस्व स्थापित भएको छ। यसरी यसको अधिकतम लाभ जाति हिसाबले खस आर्य र पार्टीगत हिसाबले ठुला पार्टीहरूले नै लिएको अवस्थामा पनि यसलाई अस्थिरताको कारण बनाएर यसलाई खोज्ने प्रवचन रचिँदैछ। अहिलेको एमाले काङ्ग्रेसको गठबन्धन गरेकै हप्तामा अनौपचारिक रूपमा बाहिर ल्याएको 7 बुँदे सहमतिमा सङ्घ प्रदेशमा लिएको समानुपातिक निर्वाचन प्रणालीलाई हटाई त्यसको चरित्रलाई राष्ट्रिय सभामा प्रतिबिम्बित गराउने भनिएको छ। सम्भवतः त्यसको व्यापक विरोध भए पनि संसदमा विश्वासको मत लिने क्रममा प्रधानमन्त्री ओलीले उल्लेख गरेको 7 बुँदे सहमतिमा संविधान संशोधनको मुद्दालाई झिनो रूपमा उठाएको देखिन्छ। तर यहाँ अभिष्ट समानुपातिक प्रणाली खारेज नै गर्ने देखिन्छ। हाम्रो कुरा स्मरण गराउन, हामी के कुरा स्मरण गराउन चाहन्छौँ भने नेपालमा राजनीतिक अस्थिरताको कारण यहाँको समानुपातिक निर्वाचन प्रणाली होइन, दलहरूको चरम व्यक्तिवादी तथा गुटवादी चरित्र र आचरण नै निर्वाचित सरकारले 3 वर्ष नपुग्दै संसद विघटन गर्यो। 51 देखि 56 सम्म काङ्ग्रेस, एमाले, राप्रपा मिलेर चरम अस्थिरताको प्रदर्शन गरे। 2056 पछिको निर्वाचनपछि गठन भएको काङ्ग्रेसले बहुमत सरकारमा पनि पहिले कृष्णप्रसाद भट्टराई र उनलाई अपदस्थ गरी गिरिजाप्रसाद कोइराला, त्यसपछि शेरबहादुर देउपा प्रधान भएर चरम अस्थिरताको प्रदर्शन गरे। अनन्तर नेपालको प्रजातन्त्रलाई देउपाले राजालाई बुझाए। के त्यति बेला समानुपातिक निर्वाचन प्रणाली थियो? 62-63 को आन्दोलनको मूल जनादेश समावेशी समानुपातिक व्यवस्था थियो। त्यसैलाई आत्मसात गर्दै हामीले संविधान बनाएको हो। संविधान जारी भएपछि भएको निर्वाचनले संयुक्त रूपमा एमाले माओवादी सम्मिलित एकीकृत पार्टीलाई करिब 2/3 मत दिएर सरकार बनेको होइन। आफै आन्तरिक कलह र गुटलाई व्यवस्थापन गर्न नसक्दा ओली दुई पटक संसद विघटन गरेर चरम अस्थिरताको प्रमाण दिइसकेका होइनन्। अहिले सत्ताहीन पार्टी उच्च पदस्थ नेतृत्वले राष्ट्रिय पार्टी बन्न तथा समानुपातिको थ्रेसहोल्ड 10% पुर्याउनु पर्ने वकालत गरी रहेका छन्। त्यसले ठूलो पार्टीहरूको वर्चस्व तथा शासनलाई पृष्ठपोषण गराउन उनीहरूको मनसाय देखिन्छ। भन्दैमा नेपालको समृद्धि ल्याउने हो भने यो प्रणालीमा जानुपर्छ। 2047 सालदेखि हालसम्म नेपालमा शासन यही ठुला पार्टी भनिनेहरू काङ्ग्रेस, एमाले लगायतले गरेका होइनन् र अनि उनीहरू यहाँ समृद्धि ल्याउन कसले रोकेको थियो? 2063 पछि नेपालका दलित उत्पीडन सीमाङ्कितहरूले पाएको सीमित अधिकार जसलाई कार्यान्वयन गर्न यहाँको सत्तासीन वर्ग तथा समुदाय सधैँ उदासीन रह्यो। त्यसैले फेरि हामी लडेर तथा शहादत दिएर ल्याएको अधिकार पनि खोज्ने प्रवचन गरिरहेको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो यो संयुक्त नागरिक अधिकार आन्दोलनमा नेपालका तमाम दलित नागरिक, अभियन्ता, बुद्धिजीवी तथा अधिकार कर्मीहरू सरिक भएका छौँ र अहिलेको काङ्ग्रेस एमालेको गठबन्धनको सरकारले एकपछि अर्को पक्षगामी लिएको कदमको घोर भर्सना त निन्दा त गर्छौँ नै।